योभन्दा अगाडिको भिडियोमा मैले तपाईहरुलाई इन्टेरियरभन्दा बाहिरको जति पनि मेजर पार्ट्सहरू रहेको छ त्यो विषयमा मैले तपाईहरुलाई धेरै थोरै जानकारी गराइसकेको छु र आज मैले यो इन्टेरियर पार्ट्स सम्बन्धी मैले सानो भिडियो लिएर आएको छु, जुन तपाईहरुलाई त्यहाँ भएको पार्ट्सहरूको विषयमा जानकारी रहनेछ। इन्टेरियर पार्ट भन्नाले फोर्क्लिफ्ट अपरेटर सिटमा बसेर क्याबिनभित्रको जति पनि म्यानुअली कन्ट्रोल गर्नुपर्ने हुन्छ त्यसलाई नै इन्टेरियर पार्ट भनेर बुझिन्छ। स्क्रिनमा देखिरहनु भएको पिक्चरहरू तपाईले जुन इन्टेरियर पार्टहरूको फोटो रहेको छ र त्यसको नामहरू पनि रहेको छ। अब यो फोटोमा देखिएको सबै पार्ट्सहरूको नामलाई म डिस्क्राइब गर्न जाँदैछु। नम्बर 1 मा रहेको छ हर्न। फोर्क्लिफ्ट ड्राइभ गर्दा अगाडि पछाडि वरिपरिको मान्छेलाई सावधान गर्न गराउन बजाइने एउटा साउन्ड हो जसलाई हर्न भनिन्छ। यो एउटा सङ्केत हो। सङ्केतको आधारमा मान्छे तथा अरू कुनै गाडी इत्यादि सावधान भई सुरक्षित हुन्छन्। इमर्जेन्सी स्टप स्विच 2 नम्बरमा रहेको छ। यसको अर्को नाम डेडम्यान स्विच रहेको छ। अचानक इन्जनमा गाडीमा केही समस्या देखिएमा इमर्जेन्सी स्टप स्विच अफ गरी गाडीको पुरै इन्जिन इलेक्ट्रिक पार्ट्सहरू अफ गर्न सकिन्छ। यो ब्याट्री तथा इन्जिनबाट आएको एउटा डाइरेक्ट लाइन बटम हो। गाडी बिग्रिएर बनाउने क्रममा पनि यसलाई अफ राखेर काम गर्दा सुरक्षित भइन्छ। 3 नम्बरमा रहेको छ की स्विच। चाबी लगाएर गाडीलाई इन्जन तथा ब्याट्रीलाई अन अफ गर्ने स्विच हो। यसले गाडी स्टार्ट र अफ गर्ने काम गर्छ। यो एउटा सेक्युरिटी कोड भन्दा फरक पर्दैन। 4 नम्बरमा रहेको छ फरवर्ड रिभर्स लिभर। यो गाडीलाई अगाडि चलाउन र पछाडि ब्याक गर्दा प्रयोग हुने लिभर हो। यसलाई अटो गियर भन्न सकिन्छ। यो खास गरी डिजेल इन्जिन फोर्कलिफ्टमा हुन्छ। 5 नम्बरमा रहेको छ गियर सिफ्ट लिभर। यसले गाडीलाई सामान्यतया छिटो स्पिड क्यापेसिटीको हिसाबले चलाउने कि ढिला कछुवाको चाल भनौँ, कामको अवस्था र एरिया हेरेर यसको सही तरिकाले प्रयोग गर्न सकिन्छ र न्युट्रल पनि यसैमा रहेको हुन्छ, जसले बिस्तारै गाडीको गतिलाई रोकाउँछ। 6 नम्बरमा रहेको छ स्टेरिङ व्हील नब। स्टेरिङलाई छिटो छरितो तरिकाले दायाँ बायाँ काट्न सहज बनाउने काम स्टेरिङ नबको हुन्छ। प्राय सबै फोर्कलिफ्टमा यो अनिवार्य हुन्छ। फोटोमा देखिरहनु भएको यो इन्टेरियरकै पार्ट्सहरू हो, जुन अहिलेको फोटोमा केही नबुझिने र नदेखिने भएकाले मैले छुट्टै फोटोमा तपाईहरुलाई बुझाउने प्रयास गरेको छु। नम्बर 1 मा रहेको छ, तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ साइड सिफ्ट लिभर। यसले फोर्कलिफ्टले क्यारी गरेको प्यालेट जुन फोर्कमा हुन्छ त्यसलाई दायाँ र बायाँ सारेर काम गर्न सहज बनाउँछ, जुन हाम्रो स्टेकिङ गर्दा ठिक ठाउँमा राख्न मद्दत गर्छ। लोड अनलोड गर्दा पनि यो धेरै मद्दतगार हुन्छ। नम्बर 2 लिभरको म भन्न गइरहेको छु। यो लिभरले फोर्कमा भएको प्यालेटलाई आफूतिर ढल्काउन र अगाडि कोल्ट्याउने काम गर्छ, जस कारणले काम गर्न सहज बनाउँछ। 3 नम्बरमा रहेको छ लिफ्ट लिभर। लिफ्ट लिभरले फोर्कलाई तल र माथि गर्ने काम गर्छ, जस कारणले प्यालेटलाई हाइटमा स्टे गर्न मद्दत पुर्याउँछ। चौथो नम्बरमा रहेको छ डाइरेक्सन सिफ्ट लिभर, जुन अघि मैले योभन्दा अगाडि पनि मैले भनेको थिएँ, योभन्दा अगाडिको पिक्चरमा त्यो थियो गियर लिभर। यो चाहिँ रहेको छ स्टेरिङ नजिकै भएको अटो गियर लिभर, जुन सरल र छिटो चेन्ज हुन्छ र काम अघिको र अहिलेकोले सेम एउटै गर्छ, मात्र तपाईँको डिजेल इन्जिन र ब्याट्री इन्जिनमा फरक हो। 5 नम्बरमा रहेको छ पार्किङ ब्रेक। गाडीलाई पार्किङ गरेपछि कहीँ कतै हल्लिन नदिने काम पार्किङ ब्रेकले गर्छ। यसको सहायताले गाडी उकालो ओह्रालोमा अघि पछि गुड्दैन। 6, 7, 8 नम्बरमा रहेको क्लच ब्रेक एक्सिलेटरलाई चाहिँ म एकैचोटि भन्न जाँदैछु, जसलाई हामीले सरल भाषामा एबिसी भनेर पनि भन्ने गर्छौँ। एक्सिलेटर, ब्रेक, क्लच, यही तीन चिजको सहायताले गाडीको गतिमा ब्यालेन्स हुन्छ। क्लच धेरै जसो डिजेल इन्जिन फोर्कलिफ्टमा रहेको हुन्छ। ब्रेक र एक्सिलेटर नर्मल सबैमा हुने कुरा भइहाल्यो। यो अरू गाडीमा जे काम गर्छ यो तिनवटा चिजले सेम त्यही नै काम फोर्कलिफ्टमा पनि गर्ने हो। अन्तिममा रहेको छ स्क्रिन प्यानल मिटर बोर्ड, जुन हाम्रो फोर्कलिफ्टको अगाडिको भागमा हुन्छ। यसबाट गियर हाइज लो गर्न सकिन्छ, कति घन्टा अहिलेसम्म चल्यो भनेर देखाउँछ। गाडीमा फोल्ट आए पनि यसले स्क्रिनमा मेन्टेनेन्सको सिग्नल दिन्छ। चार्ज लेभल र तपाईँको स्पिड पनि यसैमा देखाउँछ। यसको सहायताले अपरेटरलाई अलर्ट राख्छ र सिग्नल दिन्छ।